नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्नुहुन्छ धेरैजना साथीभाइहरूले। आज तपाईँलाई टाढा होइन है, काठमाडौँमै रहेको साइडको जग्गा 28-30 ले आजभन्दा 2 वर्ष अगाडि कारोबार भएको ठाउँमा अहिले तपाईँले कतिमा पाउँदै हुनुहुन्छ थाहा छ? जम्मा आनाको 16 लाखले, त्यो पनि मोबाइल आकारको मिलेको जग्गा। यो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा यो काठमाडौँको हाइवेबाट, पूर्व पश्चिम हाइवेबाट सँगै पाउनुहुन्छ है। दुई नम्बरमा भनेको तपाईँले हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने, भ्यू पनि पुरै हेर्न सकिने ठाउँमा। तिन नम्बरमा भनेको यो एरियाकै सबैभन्दा सस्तो 50% सस्तोमा पाउँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। यति राम्रो जग्गाको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यहाँनिर चाहिँ लगभग सबै 28-29मा किनेको, तर अहिले उनीहरूले अहिले 30भन्दा कममा दिँदैन।
यो साइडको जग्गा 28, 29, 30, अहिले 30, 31, 32 भन्नुहुन्छ। हाम्रो जग्गा कतिमा आउने भयो सर?
30-32मा भन्दा कम।
अब 16 लाख आनेको 80 लाखमै 5 आना
यो जम्मा सबैले कति पर्यो? 16 लाख। तेरि कति सस्तो, कति सस्तो नि।
हो। अनि यो बाटो कति फुटे?
अब 1 करोड एक यो ठ्याक्कै 20 फुटे छ। त्यो हामीले सबै यो नापेरै गरेको छु, नापेर राखिदिएको छु, नापेर छुट पाउँछ।
20 फुटे बाटो नापेर 20 फुटे छुट आउनुभएको छ।
अब छोड्नु पर्दैन, यसमा क्लियर छ, ढुक्क तालले किनेको छु।
हजुर हजुर, ल सर सानो जानकारी राख्नुभयो, ल हजुरलाई धन्यवाद दिन चाहन्छु।
अब
अरू केही छ भन्नुपर्ने भन्नुहोस् ल,
ल अब यो जग्गा किन्नेले चाहिँ जसले किन्नुहुन्छ उहाँलाई चाहिँ अब के भन्छ, चिट्ठा पऱ्यो नै भन्नुहुन्छ।
चिट्टा पऱ्यो भन्दा पनि हुन्छ।
अब परेकै हो नि, कहाँ पाउँछ यति जग्गा भने?
हजुर हजुर, हो हो हो,
अहिले 28-29 जग्गा भने 16 लाख पाउँछ त। एकदम काहीँ केही लफडा केही समस्या केही पनि छैन यसमा, प्योर दुध र दुध पानीको पानी भने जस्तै छ। ल ल त्यही भन्नु।
हजुर हजुर हो। केही लफडा परिआयो भने पनि त्यसको जिम्मा हजुरले लिनुहुन्छ।
अनि त्यसको मैले जिम्मा लिन्छु नि, यो त मालपोत गएर हेर्ने पाइहाल्यो नि, के भर पऱ्यो यो त कहीँ यताउति छ भने भयो होइन, प्रब्लम छ भने भयो भन्नु।
हजुर हजुर हो, हजुर हजुर
अब मालपोतमा सबै कुरो जानकारी थाहा भइहाल्छ त्यहाँ होइन।
हजुर हजुर। यो त मेन हाइवे बाटो त यहीँ अगाडि छ त, नजिकै भयो त,
त्यो पनि त्यो त जम्मा हाइवेबाट कति 50 मिनट पनि छैन होला हौ, 50 मिनट पनि छैन होला यो होइन, त्यस्तै त्यस्तै होला।
50 मिटर लगभग। हजुर, त्यति पनि छैन। हजुर हजुर हो,
ल 50 मिनट राखौँ न भनेको होइन।
हजुर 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 हो।
कलङ्गीबाट आउँथ्यो 10 मिनट आइपुग्छ। ल बाटो चाहिँ तपाईँको के अरे यो खाली खाली भयो भने 10देखि 15 मिनटमा मजाले आइपुग्छ।
10-15 मिनटमा कलङ्की चोकदेखि जग्गामा आइन्छ।
कलङ्गी चाहिँ आइपुग्छ, आइपुग्छ।
हजुर हजुर,
यस्तो सुन्दर छ हेर्नु त, त्यहाँ चन्द्रगिरी भयो, यो भ्यूहरू हेर्नुहोस्, बेलुकासम्म घाम लाग्छ होइन।
भ्यू पनि पुरै बेलुकासम्म घाम लाग्छ फेरि यहाँनिर। हजुर हजुर, बस्नलाई आनन्द जे होस्।
अब हावापानी कति राम्रो छ हेर्नुहोस् होइन।
हजुर हजुर हो,
टाढो पनि छैन नि भनेको हो। यहाँ भनेपछि त तपाईँको थानकोट भन्नु कति टाढो होला, काठमाडौँ यो हुन त यो हुन काठमाडौँ भइहाल्यो,
कलङ्कीदेखि त नजिकै पऱ्यो हजुर। उता जोरपाटी उताको मान्छेलाई अलि टाढा हो होइन, यताको मान्छेलाई त नजिकै नि।
उता टाढो पऱ्यो होइन। यता मान्छे त सजिलो छ नि, धेरै सजिलो छ, नजिक छ नि त।
हजुर हजुर हो।
ल यही भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
ल सर, हजुरलाई धन्यवाद दिन चाहन्छु। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, यो अगाडिपट्टि यो बाटो भयो 20 फुटे, पहिला पिच भएको बाटो तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर होइन। अहिले यो वाल लाउँदा उतापट्टि प्लोटिङ गर्दा अलिकति बिग्रिया छ, यो पहिलाको पिचै बाटो हो। साँध हेर्न सक्नुहुन्छ अगाडिपट्टि पुरै वाल, बाटोको लेभलभन्दा पनि अझै पछाडि गएर वाल लगाउनु भएको छ। यस्तो खाले जग्गा रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। ल हेर्नुहोस्, टक्क यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो राम्रो है। अगाडिपट्टि हेर्न सक्नुहुन्छ घरहरू बनेको राम्रो समाज, सुन्दर बस्ती बसिसकेको ठाउँमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ। अब साइडको जग्गा हेर्न सक्नुहुन्छ, साइडको जग्गा यो भयो होइन, यो भयो साइडको जग्गा, यसको साइडको जग्गा बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई चारै किल्ला देखाउँदैछु है। यहाँनिर एउटा किल्ला, पछाडि अर्को किल्ला र यो अगाडि अर्को रहेको छ। अब तपाईँलाई अगाडिसम्म गएर देखाउने छु है त। ल हेर्दै गर्नुहोस् है त, जस्ताको तस्तै देखाउने छु। ल हेर्न सक्नुहुन्छ, साथ देखाउँदैछु है। यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ ठुला ठुला गाडीहरू, टिप्परहरू मजाले गुडिरहेको छ यो बाटो है त। पछिको लागि कमर्सियल भन्दा पनि हुन्छ। ल हेर्नुहोस् है, ठुल्ठुला गाडीहरू मजाले गुडिरहेको छ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो हाइवे बाटो, सर हाइवे, पूर्व पश्चिम हाइवे, यो पृथ्वी राजमार्ग होइन। तपाईँले हेर्न सक्नुहुन्छ यहीँ सँगै भन्दा पनि हुन्छ, लगभग 5-7 कित्ता भित्री भागमा है त्यो हाइवेदेखि। ल हेर्नुहोस्, ट्याक्क यो साँध हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो भागको दृश्य हेर्न सक्नुहुन्छ, यो रह्यो। यतापट्टि वाल लगाउनु भएको छ भने यहाँसम्म किल्ला लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि अब पछाडिसम्म गयो है। तपाईँलाई यो साइडको दृश्य पनि देखाउँछु, जस्ताको तस्तै देखाउँछु चारैतिरको दृश्य होइन। यहाँनिर किल्ला लगाउनु भएको छ है। ल हेर्नुहोस्, ल यो वाल भयो तलबाट आएको सिधा वाल। अगाडिपट्टि राम्रो राम्रो घरहरू बनेको छ हेर्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ अर्को किल्ला रहेको छ है। योभन्दा माथि पनि घर रहेको छ हेर्न सक्नुहुन्छ। अब यो जग्गा किन्दै गर्दा माथि नै आएर तपाईँलाई देखाइसकेको छु, अलिकति बाटोको लेभलभन्दा हाइटमा होइन हेर्न सक्नुहुन्छ। पुरै यो भ्यू मजाले हेर्न सक्नुहुन्छ। अगाडिको चेकपोस्ट र यो बजार बसेको शान्त ठाउँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, केबुल कार सरर पुरै भ्यू हेर्न सकिने यस्तो राम्रो लोकेसनमा यो जग्गा बिक्रीमा रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला, यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त।
आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गाको चेकपोस्टको सँगै रहेको चिटिक्क मिलेको 5 आना मोबाइल आकारको जग्गा बिक्रीमा रहेको छ। दक्षिण फेस गरेको टक्क हाइटमा रहेको पानी बत्ती गाउँ समाज बस्तीहरू बसिसकेको यो जग्गा किनेर अगाडि सटर राखेर घर बनाएर व्यवसाय गर्छु भन्दा पनि मिल्ने। पछिको लागि अब नागढुङ्गा चेकपोस्ट नजिकै भयो, यसो सानो सानो गोदाम राख्छु, फ्याक्ट्री राख्छु भन्दा मिल्ने जग्गा, यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ होइन त? धेरै होइन है, टोटल 80 लाखमा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।